नमस्कार। दिदीको सोल्डर पेन भएर हाम्रोमा आउनु भएको थियो। यो घाँटीको पछाडिपट्टि, सोल्डरको माथिपट्टि त्यो दुखाइ भएर आउनुभएको थियो। र हामीले इक्जामिन गर्दाखेरि उहाँको घाँटीमा पनि समस्या थिएन र साथसाथै सोल्डरमा पनि समस्या थिएन। उहाँको समस्या चाहिँ यो घाँटीको वरिपरि जुन ट्रेपेजियस भन्ने मासु हुन्छ, त्यो ट्रेपेजियस मासु जाम भयो, अकडन भएको देखियो। र त्यो मासुको अकडनलाई रिलिज गर्नलाई अहिले हामीले इन्जेक्सन लगाइरहेछौँ। इन्जेक्सन चाहिँ हामी यतिकै हाल्दैनौँ। इन्जेक्सन चाहिँ अल्ट्रासाउन्डको मद्दतले हेरेर र यो सुई कहाँनिर पुगिरहेछ हो, ल, सुईको टिप ठ्याक्कै दुईवटा मासुको बिचमा पुग्यो र त्यो मासुको बिचमा पुगिसकेपछि त्यहाँनिर चाहिँ हामीले दबाई हाल्दैछौँ। दिदी ठिक छ? केही गाह्रो अप्ठ्यारो भएको छैन है? ल गुड। एउटा लेयरमा हामीले मासु दबाई हालिसक्यौँ, अब माथिको लेयरमा बाँकी छ। हो, यहाँ हेर्नु, सुई हेर्न सकिन्छ। यो सुई भयो, सुई लिएर मैले माथिको लेयरमा लगेँ। हो, ल माथिको लेयरमा पुगिसकेको छु। हो, दबाई हालिसकेपछि सर्र फैलियो चारैतिर र यो जाम भएको, अकडन भएको मासुहरूलाई यसले रिलिज गराउँछ। ठिक छ, हाम्रो सेतो सुई देख्न सक्नुहुन्छ। ल सक्यो।